मेरो बुवा र अर्जुन दाई हुनुहुन्छ। बुवा के को लागि तयार हुँदै हुनुहुन्छ? तयार हुँदैछ?
Selfie house, selfie या फोटो खिच्ने।
selfie house यति बनिँदैछ अहिले, यति बनिरहेको छ, भरे कति चाहिँ बनिन्छ। चेलीहरू यस्तरी मजाले बुनिरहेको छ है त यहाँ।
भरे त कति धेरै भनिन्छ होला।
ल
चिङ्गु भ्लग, चिङ्गु भ्लग।
कलरिङमा पुगेको छैन दाइ?
कलरमा पुग्दैछ एक प्रकार चाहिँ।
ए ल, लगभग अब फिनिस, यो आज फिनिस हुन्छ दाइ?
आज हुन्छ, आज जसरी फिनिस गरेरै छोड्छौँ हामी।
ए ल, हाम्रो श्याम दाइले यस्तो मजाले कलर हाल्दै हुन्छ। गेटको अवस्था यति आइसकेको छ है त।
हेलो सेवारो, म मेङहाङ थेगिम उत्थान सङ्घ केन्द्रीय कमिटीको अध्यक्ष। हाम्रो मेङहाङहरूको दोस्रो संशोधन अथवा पहिलो संशोधन दोस्रो संस्करण पुस्तक हाम्रो विमोचन हुने बेला भएको छ र यहाँनिर चाहिँ हाम्रो फालेलुङ 6 को खर्क भन्ने खेल मैदानमा हाम्रो विमोचन हुने हो।
एकदम निर्माणाधीन अवस्थामा छ, निकै व्यापक तरिकाले बनिने खालको देखिरहेको छौँ। यहाँ चाहिँ यो तेर्सो जुन यो बनाएको चाहिँ पाहुना घर जस्तो पाहुनाहरूले राखिन्छ यहाँ चाहिँ। काम धमाधम भइरहेछ सौरभ?
एकदम धमाधम नि हो,
ल, यो सल्लाह चाहिँ हामीले चाहिँ यहाँ चाहिँ छाउन र यो बिछ्याउनको लागि चाहिँ यो लिइरहेको छ। यसरी साथीहरू लिइरहेको छ सल्लाह चाहिँ, यस्तोले लिइरहेको छ। हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my Chingu vlog. अनि आज चाहिँ म चाहिँ के विषय लिएर के लिएर आएको छु भन्दा, के कन्टेन्ट लिएर आएको छु भन्दा चाहिँ कन्टेन्ट पनि नभन्नु यसलाई, हाम्रो तयारी चाहिँ के कस्तो खालको भइरहेछ भन्ने खालको कुरालाई लिएर चाहिँ म चाहिँ आएको छु। ठ्याक्कै हाम्रो 25 गते चाहिँ हामी म्योङहाङ जाति, एउटा लिम्बू जातिको म्योङहाङको जुन वंशावली विमोचना कार्यक्रम हाम्रो 25 गतेको विशेष कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ जुन हाम्रो यो पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका 6 नम्बर वडा साबिक सिदिन 3 को यो सिकारे खेल मैदानमा जुन प्रोग्राम हुने स्थल तोकिएको हुँदा चाहिँ यो स्थलमा चाहिँ के कस्ता कार्यक्रम, के कस्ता गतिविधिहरू भइरहेछ, के कस्ता संरचनाहरू बनिरहेछ र हामीसँग कोहरू चाहिँ हामीसँग 25 गते चाहिँ हामीसँग रमाइलो गर्नलाई, नाचगान गाउनलाई, नाच्नलाई गाउनलाई आउँदैछ भन्ने कुरालाई लिएर हाम्रो तयारी के कस्तो भइरहेछ 25 गते कार्यक्रम। आज 22 गते हामीले के कति कामहरू गऱ्यौँ त्यो देखाउनको लागि चाहिँ मैले ठ्याक्कै आइसकेको छु है त। ल गाइज, ल तुम्बाहरू धमाधम हुनुहुन्छ हाम्रो तुम्बाहरू के को लागि धमाधम हुँदैछ हौ?
ए वंशावलीको।
हाम्रो वीरेन दाइ
हजुर हजुर, धमाधम तयारीमा वंशावली कार्यक्रमको लागि
धमाधम तयारी हाम्रो के को लागि चाहिँ विशेष यो यस्तो राम्रो गेट बाँसको बनिँदै गरेको दाइहरू?
म्याङहाङ वंशावली कार्यक्रम गरौँ भनेर हो होइन।
हजुर हजुर,
गेटमा नहुने भएर यहाँनिर तयार गर्दै गरेको 25 गते।
कति गते छ दाइ हाम्रो कार्यक्रम? 25 गते। श्याम दाइ ठिकै हुनुहुन्छ नि?
एकदम ठिकठाकै छ।
ल, यति राम्रो बनाउँदै हुनुहुन्छ, पक्कै पनि 25 गते सबैजना आइदिनु पर्ने हुन्छ है। यो यस्तो तरिकाले हाम्रो बाँसको गेट यहाँ बनिरहेछ। गेट यो एकदम मजाले बनिन्छ, कलरिङ हुन्छ। अनि यहाँ सिलाम सागमा डिनोट गर्ने केही कुराहरू राखिन्छ। अनि यस्तरी प्रवेश भएर चाहिँ यता छ है। आज त
हजुर हजुर, धमाधम है एकदम यहाँनिर गेटको लागि बनाइने
धन हुनुहुन्छ ल, त्यही त तुम्बाहरूले एकदमै मजाले तुम्बा दाइहरूले मिहिनेत गरेर बनाउँदै हुनुहुन्छ। यस्तो दामी तरिकाले बनिँदैछ। अहिले यति भइरहेछ, भरे फाइनल हुँदा कस्तो हुन्छ त्यो पनि म देखाउने छु है त। यो ठ्याक्कै गेटबाट यसरी प्रवेश भएर यता आयो, त्यहाँदेखि चाहिँ हाम्रो प्रोग्राम हुने स्थल चाहिँ यहाँ हुन्छ। हाम्रो प्रोग्राम यहाँ हुन्छ, प्रोग्राम त्यहाँ हुन्छ। स्टेज अलिक पर बस्छ, स्टेज त्यो बिच भागमा बस्छ। अनि यस्तो छ यो चाहिँ यहाँ चाहिँ पाहुनाहरू आउने पाहुनाहरूलाई यहाँ चाहिँ यहाँ राखिन्छ। यो यति बनिसक्दैछ। यहाँ चाहिँ आउने पाहुनाहरू जुन हाम्रो प्रोग्राममा सामेल हुन हुने पाहुनाहरू आउने व्यक्तिहरूलाई चाहिँ यहाँ राखिन्छ। एकदमै ट्रेडिसनल पुरा परम्परागत हिसाबले गरिन्छ। छाना पनि यहाँ चाहिँ अब छाना पनि यहाँ अरू केहीको लगाइँदैन, छाना हामीले यहाँ चाहिँ सेउलाको हाल्नुपर्ने हुन्छ। एकदम पुरानो चिजवस्तुलाई पुरानो परम्परागत तरिकाले प्रोग्राम गरौँ भन्ने हिसाबले चाहिँ बनिँदैछ। यहाँ चाहिँ पाहुना राखिन्छ, सल्लाहहरू काटेर यस्तो यस्तो तरिकाले बनिसक्दैछ है त। यो ग्राउन्डमा अब धुलो उड्ने हुँदा चाहिँ यहाँ सानो भाइले पुरा भिजाएछ ग्राउन्ड। के छ काम धमाधम भइरहेछ सौरभ?
एकदम धमाधम नि हो।
ल, के को लागि यो यस्तो ग्राउन्ड भिजाइराखेको?
खै के को लागि नि?
प्रोग्राम कति गते?
25 र 26।
गएर यो भाइ सानो भाइले यस्तो यो ग्राउन्ड सिँगै ग्राउन्डलाई भिजाइरहेछ, धुलो उड्छ भनेर। अनि यहाँ यस्तरी बारीक छ, त्यहाँ पुरुषको अस्थायी रूपमा टोइलेट बनिँदैछ। अनि महिलाको चाहिँ यस्ता एउटा यताको लोकेसनमा अस्थायी रूपमा बनिने कुरा छ। यो भागमा चाहिँ स्टेज एकदम ठुलो बस्छ। यो स्टेजमा चाहिँ एकदमै रम्नको लागि, नाचगान गाउनको लागि हामीसँग त्यो दिन चाहिँ जुन 25 गतेको दिन चाहिँ हामीसँग 25-26 गतेको दिन चाहिँ भोइस अफ नेपालमा सामेल भएका हाम्रा कन्टेस्टेन्टहरू मिङसो केरुङसँगै हाम्रो प्रीतिका बिगाको बबाल प्रस्तुति हुन्छ, जोरदार प्रस्तुति हुन्छ। त्यहाँ चाहिँ मेरो पनि रहन्छ है, फेरि मेरो पनि एउटा चाहिँ रहन्छ। सबै आउनुपर्ने हुन्छ 25 गते सबैजना यहाँ हाम्रो फालेलुङ 6 नम्बरको साबिक सिदिन 3 सिकारेमा रहेको खेल मैदानमा सबै आउनुपर्ने हुन्छ 25-26 गते है त। यो पनि बनेको हाम्रो यहाँ पाहुनै बस्छ, यहाँ तोङबा हान्छ सबैले। तोङबाहरू पनि बजारमा बनिएको जुन मेसिनबाट निर्मित तोङबाहरू चाहिँ दिँदैन, आफ्नै गाउँबाट जुन पुरानो परम्परालाई डिनोट गर्ने खालको तोङबा जुन हाम्रो गाउँमा बनिने तोङबा चाहिँ बाँसको हुन्छ नि त, त्यो चाहिँ ठ्याक्क ठ्याक्क राखिदिन्छ, ठ्याक्क ठ्याक्क खान्छ मान्छेले। अनि यसरी बनिरहेछ। यहाँ चाहिँ मेरो बुवा र अर्जुन दाई हुनुहुन्छ। बुवा के को लागि तयार हुँदै हुनुहुन्छ? तयार हुँदैछ?
यो सेल्फी हाउस, सेल्फी या फोटो खिच्ने बनाइँदैछ भर्खर मात्रै।
सेल्फी हाउस। हजुर अँ
अब यो पेन्टिङ यहाँ ढोकाहरू
ए ढोकाहरूको नक्सा बनिन्छ होइन यो?
झ्यालहरू अब यहाँ फेरि ब्ल्याकले हालिन्छ।
ए अँ ल, यति मजाले मिहिनेत गरेर बुवा दाइहरूले बनाउनुहुन्छ नि, यस्तो राम्रो तरिकाले बनिन्छ। यहाँ चाहिँ यस्तरी हुँदैछ।
खुल्लै गर्छ अर्जुन, अनि मिल्छ मलाई।
अर्जुन दाई बिजी हुनुहुन्छ?
अब
ल है, दाइहरूको यो मिहिनेत देख्दा पक्कै पनि हाम्रो यो प्रोग्राममा धेरैजना मान्छे आउने छ है। यसरी बनिँदैछ यहाँ प्लाईको, यहाँ चाहिँ प्लाईहरू बनाएर पुरा निस्किन्छ डिजाइनहरू घरको, यसरी बनिरहेछ। र यहाँ पनि पाहुना घरै हो है त। प्लाईहरू यसरी बनिरहेछ, यहाँ प्लाईहरू यस्तो तरिकाले लगिरहेछ। ग्राउन्ड एरिया चाहिँ यत्रो छ है त। त्यसैले हाम्रो बनिरहेछ, बनिँदैछ। अब अझै हामीले लगभग हाम्रो 24-25 गतेदेखि स्टार्ट हो, आज 22 गते, हिजो 20 गतेदेखि स्टार्ट गर्नुभएको तुम्बा दाईहरूले 20 गतेबाट स्टार्ट गर्नुभएको। अनि अब अझै 2-3 दिनमा अझै बनिनुपर्ने कुरा छ। अनि कस्तो बनिन्छ अनि त्यहाँदेखि प्रत्यक्ष रूपमा अनुभव गर्नुको लागि चाहिँ तपाईँहरू सबैजना यहाँ आउनुपर्ने हुन्छ है त।
कुखुरा भालेले अलिक बढी बोक्छ हौ बरु।
जाउँ यहाँ हाम्रो चेलीहरू देखाउनुपर्छ हौ। ल सेवारो चेली हो। ल के को लागि बनाएको झन् यो?
यो वंशौलीको लागि, वंशौलीको लागि 25 गते र 26 गते।
अँ के को लागि? कति कति पऱ्यो हाम्रो प्रोग्राम? ल यस्तो तरिकाले विशेष बनिरहेको छ। यो चाहिँ हाम्रो आउने अतिथिहरूलाई, पाहुनाहरूलाई हामीले चाहिँ यो हाम्रो लिम्बूको पहिचान जनाउने, लिम्बू जातिलाई जनाउने, डिनोट गर्ने चाहिँ हाम्रो सिलाम सागमा हुन्छ। यसको अर्थ के हुन्छ अरे?
त्यो भनिदिनु त, भन्दिनँ, मलाई आउँछ तर नभनिदिइहाल्नु।
यसको अर्थ चाहिँ मृत्युको बाटो छेक्ने भन्ने हुन्छ अरे। अनि त्यसै आधारले चाहिँ हामीले चाहिँ आउने अतिथिहरूलाई चाहिँ यो सिलाम सागमा ठ्याक्क लगाइदिन्छ। खदाहरूको सट्टामा हामीले यो लाउने चलन यहाँ रहेको हुँदा चाहिँ यहाँ चेलीहरूले बहिनीहरूले यस्तो मजाले बुनिरहेको छ है। यहाँ 1 2 3 4 5 6 7 8 9 10 12 जनाले बुनिरहेको छ। यस्तो तरिकाले बनिन्छ है त। त्यो ठुलो पनि बनिन्छ, यसरी भइरहेछ है त।
खै मलाई पनि
ल के भन्ने भन्छ? ल फाइनली यति बनिँदैछ, अहिले यति बनिरहेछ, भरे कति चाहिँ बनिन्छ। चेलीहरू यस्तरी मजाले बुनिरहेछ है त यहाँ।
भरे त कति धेरै भनिन्छ होला।
ल
हेलो गाइस, आज त सबै हल्दैछु, सामान मैले लिनेछु।
हाम्रो डेट ठिकै तयारी आइपुग्दाखेरि निकै सामान के अरे निकै संरचनाहरू बनिसक्दैछ। यति बनिसक्दैछ। यहाँ कलरिङ स्टार्ट भइसकेको छ है अहिले चाहिँ।
कलरिङ
तिमीलाई लगभग अलिक अन्तिम अन्तिम आइपुग्दै रहेछ होइन?
अब अन्तिम अन्तिममा हुँदैछ है। अब
त्यही त तिमीलाई त्यही भइरहेछ।
चिङ्गु भ्लग, चिङ्गु भ्लग।
कलरिङमा पुगेको छैन दाइ?
कलरमा पुग्दैछ एक पटक है।
ए ल लगभग अब फिनिस, यो आज फिनिस हुन्छ दाइ?
आज हुन्छ, आज जसरी फिनिस गरेरै छोड्छौँ हामी।
ए ल हाम्रो श्याम दाइले यस्तो मजाले कलर हाल्दै हुन्छ। गेटको अवस्था यति आइसकेको छ है त। यस्तो छ यहाँ गेटबाट
चिङ्गु भ्लग, चिङ्गु भ्लग
गेटबाट यसरी प्रवेश गरिसकेपछि यता आइन्छ।
अब परतिर पनि हेर्नुहोस्, बनिसक्नु आँटिसक्यो।
आउनुहोस् आउनुहोस् एकदमै पर सेल्फी हाउस एकदम पेन्टिङ भइराखेको छ, एकदम कलर भइराखेको छ।
अँ अँ
के गर्दैछ
गाइस, अनि यो सल्लाह चाहिँ हामीले चाहिँ यहाँ चाहिँ छाउन र यो बिछ्याउनको लागि चाहिँ यो लिइराखेको छ। यसरी साथीहरू लिइरहेको छ सल्लाह चाहिँ, यस्तोले लिइरहेको छ। यो जुन यो सल्लाहहरू चाहिँ हामीले चाहिँ यो माथि छाउने र यो मुनि बिछ्याउने काम गरिन्छ, अलिक धुलो कम उठोस् भन्नको लागि। त्यसरी यो सल्लाह चाहिँ आइरहेको छ है त। के गरेको तिमीहरू चाहिँ?
फिल्म हेरेको
फिल्म हेरेको?
सबैजना 25 गते आउनु होला।
सबैजना गते आउनुहोला।
होला।
ल गएर फाइनली मसिनो भाइ बहिनीहरूले पनि मजाले इन्भाइट गरेको छ, त्यसैले सबैजना आउनुपर्ने हुन्छ है त। हाम्रो तयारी यसरी हुँदैछ, कन्टिन्यू निर्माणाधीन अवस्थामा सबै कुराहरू निर्माणाधीन अवस्थामा छ, बनिने क्रममा छ। अब अझै 2 दिन जति हाम्रो तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि अझै हाम्रो जनशक्तिहरू हामी एकदमै जुटिरहेको छौँ। यहाँ सबै दाईहरू तुम्बाहरू सबै यसरी जुटिरहेको छौँ। हाम्रो यो चाहिँ सेल्फी हाउस कलरिङ यस्तो तरिकाले हुँदैछ है त। सेल्फी हाउस यति भइसक्दो रहेछ। जो चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ हामीसँग the voice of नेपालका कन्टेस्टेन्ट मिङसो केरुङसँगै प्रीतिका बेगा लगायत अन्य कलाकारहरूसँग यहाँ फोटो खिच्न सक्नुहुनेछ। त्यसैले सबैजना आउनुपर्ने हुन्छ। त्यो हाम्रो सेल्फी हाउसमा चाहिँ एकदमै मिहिनेत लगाएर बनाउँदै हुनुहुन्छ। हाम्रो वंशावलीको विमोचन कार्यक्रम संशोधन, जुन त्यो वंशावलीलाई बुक संशोधनसँगै त्यो विमोचन कार्यक्रम छ 25-26 गते, सबैजना आउनुपर्ने हुन्छ है त। सबैजना आउनु होला। यसरी बनिरहेको छ।
दुईजनामा को नाच्ने यहाँ?
मनिष दाइ ठिक हुन्छ नि?
हजुर भाइ,
हाम्रो दाइले मजाले सपोर्ट गरिदिनुहुन्छ हामीलाई।
हजुर म आज यसो अनुगमनमा आएको भाइ, मलाई मजा लागिरहेको छ।
ल दाइ, ल 25 गते पनि पक्कै तपाईँहरू आउनु नै हुन्छ।
अवश्य अवश्य भाइ, नबोलाइकन तोम्बा खानु आउने हो।
हाम्रो दाइ तोङमा एकदम मजाले त्यो बाँसको ढुङ्ग्रोमा बनिँदैछ।
रहेछ
पिचिङ पनि हामीले त्यो जुन त्यो हलुङ्गेको युज गरिँदैन, पुरानो जुन परम्परालाई त्यो होस् भन्ने हिसाबले हामीसँग पिचिङ पनि के अरे हाम्रो मालिङ्गोको अनि बाँसको ढुङ्ग्रोको तोङबा बनिन्छ।
पहिलाको पुरानो सिस्टम राम्रो लाग्यो मलाई, राम्रो लागिरहेछ।
सबैजना आउनुपर्ने हुन्छ है त।
ल ल ल ल ल भाइ।
यति बनिसकेको छ हाम्रो सेल्फी हाउस। अर्जुन दाइले कलरिङ गर्दै हुनुहुन्छ है त। डिजाइन त दाइ खतरा आएछ नि। त्यहाँ हाम्रो बुवा हुनुहुन्छ, नापजाँच गर्दै हुनुहुन्छ, दाइले मजाले कलर गर्दै हुनुहुन्छ। वाउ, एकदमै राम्रो यो के अरे यो हाम्रो संरचनाहरू के अरे निर्माण भइरहेछ। म त यति धेरै एक्साइटेड छु 25 गतेको दिन यो कम्प्लिट सबै स्ट्रक्चरहरू कम्प्लिट भइसक्दाखेरि कस्तो बनिन्छ होला भन्ने हिसाबमा एकदमै कौतूहलता लागिरहेछ कि कस्तो होला कस्तो होला। त्यसैले तपाईँहरूले त्यो कौतूहलता, तपाईँहरूको कौतूहलता जिज्ञासापनलाई साकार बनाउनको लागि चाहिँ 25 गते तपाईँहरू सबैजना हाम्रो यो प्राङ्गण, ऐतिहासिक यो प्राङ्गणमा सिकारे खेल मैदानमा सबैजना आउनुपर्ने हुन्छ। अनि त्यो कौतूहलता चाहिँ मेटाउन सकिन्छ है त। एकदमै राम्रो प्लेस छ, सबैजना आएर यहाँ बस्ने र इन्जोय गर्नुपर्ने हुन्छ है त। यस्तो छ है। फाइनली हामी चाहिँ जुन हाम्रो म्योङहाङ जातिको जुन वंशावली विमोचन कार्यक्रम अथवा वंशावली संशोधन कार्यक्रमको तयारी जुन हाम्रो 25 गते कार्यक्रम छ, त्यो कार्यक्रमको तयारीमा हाम्रो आजको काम चाहिँ यति भइसकेको छ। यो चाहिँ हाम्रो सल्लाहहरू हो। यसलाई सल्लाह, यो सल्लाहलाई चाहिँ यो माथि छानासँगै यहाँ ओछ्याउने काम गरिन्छ। अनि यहाँ चाहिँ अरू मान्छेहरू बस्ने हुन्छ। अनि यो सल्लाह यसरी आज बोकियो। पुरानो तरिकाले, पुरातान्त्रिक तरिकाले एउटा संस्कार झल्किने, संस्कृति झल्किने खालको हिसाबले बनाउनु पर्छ भन्ने त्यो मान्यता लिएर चाहिँ यो जुन यो तरिकाले बनिरहेछ, यो तरिकाले यो स्ट्रक्चरहरू क्रिएट भइरहेछ। एकदमै खुसी लागिरहेछ अहिलेको मोडर्न जेनेरेसनमा जुन परम्परालाई समेटेर संस्कार संस्कृति सम्पदालाई संरक्षण गर्ने हिसाबले यो खालको तयारी हुँदाखेरि एकदमै एक्साइटेड छु। यस्तो तरिकाले बनिँदैछ है त। समग्रमा तयारी एकदमै राम्रो भइरहेछ, अत्यन्तै म त एक्साइटेड छु। अनि हाम्रो तयारीहरू चाहिँ यस्तो तरिकाले भइरहेछ। त ग्राउन्ड यत्रो यो ग्राउन्डमा चाहिँ बबालपारामा हाम्रो प्रोग्राम तयार हुन्छ, स्टेज बस्छ, प्रोग्राम सुन्नुपर्छ। वरदान सङ्गीतलाई पनि हामीसँग छ है साथमा। ल वरदान सङ्गीतको डान्सहरू हुन्छ, राम्रो राम्रो केटीहरू आउँछ, राम्रो राम्रो केटाहरू आउँछ। अनि एकदमै धेरै इन्जोय फिल हुन्छ। हामीसँग कलाकारहरू पनि साथमा छ। मैले भनेँ नि त के अरे हाम्रो the voice of Nepal season, the voice of नेपालका कन्टेस्टेन्ट हामीसँग मिङसो केरुङ साथमा प्रीतिका बेगाको साथमा हामी बेजोड रमाइलो गर्ने नै छौँ। अनि हाम्रो जुन बनिँदै गरेको घर चाहिँ यति बनिसक्दैछ है त। यो जुन अघि अलिकति भर्खर स्टार्ट हुँदै थियो, अनि आजको दिनमा चाहिँ यो घरले यति खालको यो यस्तो चाहिँ लिइसकेको छ। यसले लगभग एउटा नमुना चाहिँ आइसकेको छ। अनि यहाँ अझै कलरिङहरू गर्न बाँकी छ, ढोकाहरूको कलरिङ गर्नु बाँकी छ। अनि बिचमा अझै त्यो यो साइड भएकोतिर अझै यो छानाहरू पनि एकदमै खरको छाना लाउनु पर्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ। एकदमै एक्साइटेड छौँ। यति भव्य रूपमा यति पुरानो परम्परा समेटेर यो कार्यक्रम तय हुँदैछ। त्यसैले हाम्रो 25 गते चाहिँ पाँचथर जिल्लाको फालेन गाउँपालिका 6 नम्बर वडा स्थित हाम्रो यो सिकारेको खेल मैदानमा चाहिँ तपाईँ सम्पूर्ण आउनुपर्ने हुन्छ। 25 गते र 26 गते हामीसँगै रमाइलो गर्नुपर्ने हुन्छ है त। ल यस्तो तरिकाले बनिरहेको छ है त। ग्राउन्डको एरिया यस्तो छ, प्रोग्रामको एरिया, प्रोग्राम हुने ठाउँ चाहिँ यही हो है। यस्तरी तयार भइरहेछ। अनि लास्ट फाइनली अब हाम्रो तयारी लगभग लगभग सकिसक्दाखेरि चाहिँ अब सबैजना अघि खाजासाजा खाएर अहिले लास्ट 5 बजी पनि नागिसकेको छ। अनि त्यति टाइम आइसक्दाखेरि चाहिँ अब हाम्रो यहाँ अलिकति गेटमा कलरिङ गर्ने काम चाहिँ थोरै भइरहेछ, त्यो म देखाउँछु है त। ल आजको काममा चाहिँ लास्ट फाइनली काममा आइपुग्दाखेरि चाहिँ हाम्रो अलमोस्ट संरचनाहरू क्रिएट हुँदाखेरि चाहिँ हाम्रो अहिले चाहिँ बनिँदै गरेको हाम्रो यो गेट छ। यहाँ चाहिँ दाइहरूले एकदमै कलरिङ गर्दै हुनेछ। यस्तो तरिकाले क्रिएट भइरहेछ है त।
वीरेन्द्र, हामी अन्तिम चरणमा आयौँ अब।
अन्तिम अब भाइ खाना गर्न बाँकी।
ल श्यामले ठिकै हुनुहुन्छ नि?
एकदम ठिकठाक।
ल उहाँहरूकै जिम्मेवारी चाहिँ हाम्रो यहाँ चक्र के अरे हाम्रो तुम्बाहरू हुनुहुन्छ, मनिराज तुम्बाहरू यति मजाले बनिरहेको छ है त, यस्तो तरिका भइरहेछ।
ओ केटा, यो त तास खेल्दा यो चुरोट खाँदा पत्ता दामी रहेछ है।
तुम्बा हाम्रो यो तयारी के को लागि भइरहेछ?
यो हाम्रो
त्यो यसकै हो, यसकै हो, नगरौँ।
वंशावलीको लागि कार्यक्रम अब हुने भइराखेको छ होइन।
कति गते तुम्बा हाम्रो भइरहेछ? हाम्रो 25 गते तुम्बा नि।
25 गते, 25 गते भव्य एकदम रमाइलो तरिकाले गर्ने सोचमा हामी तयार हुँदैछौँ अहिले।
ल अत्यन्तै एक्साइटेड छौँ। हामीसँग भेनामा आउनुभएको छ, अलिकति भनिदिनु पऱ्यो नि त
हजुर, जस खुसी लागिरहेछ हाम्रो ठाउँमा हजुरहरूको यो मेङहाङहरूको यो वंशावलीको के हुनुहुन्छ ओपनिङ होइन कि के हो, विमोचन हुन लागिरहेको रहेछ।
विमोचना भन्नु।
र उहाँहरूले यति धेरै खटेर उहाँहरूले एकजुट भएर विभिन्न यो गेट लगायत यहाँ चाहिँ सेल्फी होम घर भनौँ स्पेसल बनाउँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरू आइदिनु होला है त 25 र 26 गते, विशेष गरेर 25 गते होइन।
हजुर
हेलो सेवारो, म मेङहाङ थेगिम उत्थान सङ्घ केन्द्रीय कमिटीको अध्यक्ष। हाम्रो मेङहाङहरूको दोस्रो संशोधन अथवा पहिलो संशोधन दोस्रो संस्करण पुस्तक हाम्रो विमोचन हुने बेला भएको छ र यहाँनिर चाहिँ हाम्रो फालेलुङ छको खर्का भन्ने खेल मैदानमा हाम्रो विमोचन हुने हो। यसका लागि चाहिँ अब यहाँ सम्पूर्ण दाजुभाइहरू खटिराख्नु भएको छ र अन्य बाहिरतिरका साथीभाइहरू पनि खटेर आएर चाहिँ खटिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। खट्नुहुने सबै दाजुभाइहरूलाई धन्यवाद छ र अरू यो भिडियो हेर्नुहुने साथीहरू, विभिन्न थरथरकीका साथीहरूले पनि यो 25 गते चाहिँ आइदिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु होला। धन्यवाद।
हुन्छ। हामीसँग तुम्बा हामीसँग रमाइलोको लागि जस्तो हामीसँग जुन हामीलाई मनोरञ्जन दिनको लागि हामीसँग को को चाहिँ उपस्थित हुँदै हुनुहुन्छ त 25 गते?
ए मनोरञ्जनको लागि हाम्रो प्रीतिका भेगा, गायिका प्रीतिका भेगा र गायक मिङसो केरुङ आउँदै हुनुहुन्छ भने सङ्गीत वरदान के अरे वरदान सङ्गीतालयको बेजोड प्रस्तुति रहनेछ, नाच रहनेछ।
हजुर हजुर। ए हस् हस् हुन्छ तुम्बा।
धन्यवाद।
ल गाइस सबैजना फाइनल यति भइसक्दाखेरि तपाईँहरू पक्कै पनि आउनुपर्ने हुन्छ। हाम्रो जुन सिकारीको खेलमा यस्तो तरिकाले प्राङ्गण बनिरहेछ, कार्यक्रमको तयारीहरू यस्तो भव्य तरिकाले भइरहेछ, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा, जस्तो डिफ्रेन्ट लेभल भन्दा पनि एकदमै पुरातान्त्रिक कुराहरूलाई समेटेर तर एकदम सांस्कृतिक खालको यो जुन हाम्रो वंशावली विमोचन कार्यक्रम भइरहेछ त्यसको लागि चाहिँ सबैजना आउनुपर्ने हुन्छ। 25 गते यहीँ भेट्नेछौँ है त हामी। आजको तयारी चाहिँ यति भयो, म भोलिको तयारी पनि देखाउनेछु र 25 गते चाहिँ फाइनली यो तयारीहरू फाइनल के कस्ता हुन्छ भन्ने कुराको जुन कौतूहलता छ, जुन त्यो जिज्ञासा छ, मलाई पनि त्यो जिज्ञासा लागिरहेको छ। हाम्रो यो संरचनाहरू कति के कसरी बनिने हो भन्ने खालको एक खालको जिज्ञासा पनि लागि नै रहेछ। र यो जिज्ञासा मेटाउनु लागि, कौतूहलता मेटाउनु लागि चाहिँ तपाईँहरू 25 गते र 26 गते आउनुपर्ने हुन्छ। 25 गते विशेष आउनुपर्ने हुन्छ। त्यो कौतूहलता तपाईँको मेटिनेछ। हाम्रो सेल्फी घर कस्तो बनिन्छ, हाम्रो पाहुना डेरा कस्तो बनिन्छ, गेट अन्तिम फाइनल आइपुग्दा कस्तो बनिन्छ, यो कौतूहलता मेटाउनको लागि चाहिँ हामी सँगै भेट्नेछौँ है त यहाँ 25 गते।